नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। राम्रो खेल्ने वातावरण पाउन साथ नेपाली बालबालिकाले विश्वस्तरीय प्रतियोगितामा राम्रो गर्न थाल्छन्, तर बिस्तारै प्रोत्साहनको कमी हुन थालेपछि भने खेल खस्किँदै जान्छ। रोल बलको चमक, नाटकको सन्देश। रोल बल नामक नेपालका लागि नयाँ खेलमा बालबालिकाले ओलम्पिक चुम्ने लक्ष्य लिएका छन्।
रोलर स्केट लगाएर हातमा बल लिएर दौडिरहेका यी बालबालिकाहरूले नेपालबाट रोलबलको पहिलो ओलम्पिक्समा भाग लिने तयारी गर्दैछन्। स्केटिङ गर्दै खेलिने ह्यान्डबललाई रोलबल भनिन्छ। यो खेल खेल्न थालेको छोटो समयमा नै बालबालिकाहरूले धेरै प्रगति गरेका छन्। रोलबललाई नेपालमा चिनाउने भारतका सुनिल पाटिल नै नेपालको राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ। सुनिलले पनि 8 वर्षकै उमेरमा रोलबल सिक्नु भएको हो।
सिकाउँदाखेरि भनेपछि कि धेरै गाह्रो थियो म्याम, किनकि रोल बल भनेपछि फर्स्टमा तपाईँहरूले देख्नुहुन्छ यसमा स्केटिङ जो इभेन्ट छ, यो स्केटिङ धेरै राम्रो आउनुपर्छ। अनि कस्तो थियो यो स्टार्ट सुरु गर्ने टाइम कि नेपालमा स्केटिङै थाहा थिएन। अहिले भी थुप्रो ठाउँ जस्तो कि स्केट के छ भनेर कसैलाई थाहा भन्नुपर्छ कि सुज हुन्छ, त्यो हाम्रो जुत्ता हुन्छ, उसलाई पाङ्रा हुन्छ, यो हुन्छ, अनि त्यो बुझाउनु पर्छ, एकदमै गाह्रो छ। फेरि भी हामी त्यहाँ यहाँबाट जिरोबाट सुरु गरेर आज हामी लगभग संसारको हामी 4-5 कन्ट्रीमा वर्ल्ड कप खेल्ने गयो यो नेपाल रोल बल टिमले।
नेपाली टिमले सिनियर लेभलमा सार्कमा दोस्रो र वर्ल्ड कपमा 5औं स्थान हासिल गरिसकेको छ। अब भने सपना छ जुनियर वर्ल्ड कप र ओलम्पिक्सको।
फ्युचर अब हाम्रो मेन एज अ खेलाडी हाम्रो मेन टार्गेट भनेकै ओलम्पिक्समा जाने हो होइन। यो गेम पनि अहिले 40भन्दा बढी कन्ट्रीमा खेलिसकेको छ। ओलम्पिकको लागि 50 टार्गेट रहेछ, 50 गरेपछि ओलम्पिक्समा पुग्छ। मेरो मेन टार्गेट नै अब ओलम्पिक्समा जानु, नेपाललाई ओलम्पिक्समा रिप्रेजेन्ट गरेर एउटा मेडल जसरी भए पनि ल्याउनु छ।
कुनै पनि काम एकै पटकमा नभएर मिहिनेत र समर्पणका साथ गरियो भने त्यसले सफलता पाउँछ भन्ने उदाहरण बनेको छ नेपालमा रोलबल।
मलाई चाहिँ अहिले छ, फ्युचर छ जस्तो लाग्छ। अहिले अर्को अहिले धेरै प्लेयरहरू पनि आउँदैछ र यो कम्पिटिसन पनि हुन्छ, त्यसले फ्युचर चाहिँ छ जस्तो।
बालबालिकाको अर्को आकर्षण नाटक पनि हो। सार्थक नाटकले राम्रै सन्देश प्रवाह गर्छ। वीरगञ्जमा केही अघि देखाएको नाटक यस्तै थियो।
परिवारमा धेरै सदस्य हुँदा गरिबी बढ्ने र बालबालिकाले पढ्न नपाउने सन्देश दिएका छन् वीरगञ्जको एमईएस माविका बालबालिकाले। आफ्नो स्कुलको 22औं वार्षिक उत्सवका क्रममा उनीहरूले देखाएको नाटकमा यो सन्देश दिएका हुन्।
परिवारमा 5जना 6जना सन्तान छन्, पढ्न पाइरहेको छैन, गरिबी धेरै छ। त्यसले हामी एउटा सानो परिवार बनाउन एउटा हेराएको।
सरकारले परिवार नियोजन सम्बन्धी थुप्रै कार्यक्रम सञ्चालन गरे पनि कम उमेरमै विवाह गर्ने र छिट्टै बच्चा जन्माउने किशोरीको संख्या घटेको छैन।
यसको लागि एउटा फ्यामिली प्लानिङको जरुरी छ अनि एकातर्फ त आफ्नो छोरीलाई पढाउनु पर्छ। छोरीलाई पढायो भने सारा परिवार शिक्षित भइसकेको हुन्छ अनि फ्यामिली प्लानिङ पनि त्यस्तै आइपुग्छ।
नाटकमा परिवार नियोजनमा सजिलो प्रयोग हुने साधन र कसरी सानो परिवार खुसी परिवार बनाउन सकिन्छ भनेर प्रस्तुत गरिएको छ। कम उमेरमा बिहे गरेका किशोर किशोरीमा परिवार नियोजन साधनको प्रयोग दर निकै कम रहेको छ।
यस कार्यक्रममा हामी यो प्रस्तुत गर्न खोजेको थियो कि छोरीलाई हामीलाई एजुकेसनसँग सजाउनु पर्छ, ओर्नामेन्टले होइन।
श्रीमान र श्रीमती दुवैजना मिलेर कमाउने भने आफ्नो पारिवारिक जीवन खुसीले बित्न सक्छ। श्रीमतीलाई नकमाउँदैले आफ्नो कमाइले घर चल्दैन भने श्रीमतीलाई पनि काममा गर्न लगाउनु पर्छ।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।